दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारभन्दा थोरै तलपट्टि रहेको यो खप्तरिबाङ भन्ने स्थानमा छु। भिडियोमा देखिराख्नु भएको छ, यो चाहिँ निर्माणाधीन बुर्तिबाङको नयाँ बस पार्क। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। यो जुन मैले देखाइरहेको छु, पुनः जानकारी गराउन चाहे, यो ठ्याक्कै यो बडीघाट खोलाको यो किनारमा रहेको निर्माणाधीन बुर्तिबाङको नयाँ बस पार्क है। यो चाहिँ ठ्याक्कै यो मध्य पहाडी लोकमार्ग सडक खण्डको ठ्याक्कै छेउमा रहेको छ, हामी देख्न सक्नुहुन्छ। अहिलेसम्म जुन यहाँसम्म देखाइरहेको छु, यहाँनिरसम्म चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यहाँबाट यतासम्म चाहिँ बाँकी छ। आशा गरौँ यो बुर्तिबाङको नयाँ बस पार्क छिटोभन्दा छिटो निर्माण कार्य सकिएर सञ्चालनमा आउनेछ। यहाँनिर चाहिँ अब केही दिन अगाडिबाट केही न्युजहरू आइरहेको थियो, यहाँ यो बालुवा निकाल्ने ठाउँ भयो यस्तो यस्तो भन्ने न्युजहरू आइरहेको थियो। तर वास्तवमा भन्नुपर्दा त्यो भन्दा पनि कुरा के हो भन्दाखेरि यहाँनिर चाहिँ जुन यहाँ खोलाबाट हो निकालेको बालुवा निकालेर राखिएको थियो, त्यो बर्खाको टाइममा हो। यो अझै पनि युजमा आएको छैन, यतातिर निर्माण कार्य पनि चलेको छैन। हामी चाहिँ समाचारको यथार्थमा बुझ्नुपर्छ। हामीले कुनै कोही कसैलाई इगो राखेर समाचार बनाउनु हुन्न। त्यसैले यथार्थ कुरा बुझ्नु पर्दाखेरि के हो भन्दाखेरि यहाँनिर जुन बालुवा निकालिएको थियो, यो बालुवा चाहिँ यहाँ मुनि यो बडीघाट खोलाबाट बालुवा निकालिएको हो। र त्यो टाइममा बर्खा थियो, बर्खाको टाइम थियो। र त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने त्यति बेला चाहिँ यो बर्खाको टाइममा भन्नुपर्दा यो जुन बालुवा राखेको क्षेत्र छ, यो एरियामा चाहिँ अझै पनि निर्माण कार्य चलेको छैन। निर्माण कार्य चल्यो भने चाहिँ यहाँ यो बालुवा जो निकालेको थियो उसले चाहिँ तत्काल हटाउनु पर्ने हुन्छ। आज चाहिँ बालुवा निकालेको देखिएको छ, एउटा राम्रो कुरा पनि हो। अहिले अब बर्खाको बेला थियो, यहाँ निर्माण कार्य पनि चलेको छैन, अझै पनि चलेको छैन। त्यसैले केही समयमा यहाँ राखिएको थियो। उहाँहरूले पक्कै पनि यो सबै बालुवाहरू निकाल्नुहुनेछ, आशा गरौँ। यहाँनिर देख्न सक्छौँ यो टिमुरको रुख छेउमा रहेको छ, बालुवा यसरी राखिएको छ। आशा गरौँ उहाँहरूले यो जो बालुवा निकाल्नु भएको छ उहाँहरूले यो बालुवा छिटोभन्दा छिटो हटाउनु हुनेछ। र यहाँनिर नगर प्रहरी पनि आउनुभएको छ। उहाँहरूले चाहिँ सम्भवतः यहाँ यो जुन यहाँ राखिएको यो ढुङ्गा माटो गिटीहरू छ, यो गिटीहरूलाई सायद हटाउनको लागि आदेश दिन आउनुभएको होला, त्यस्तै लाग्छ। यहाँनिर जुन ब्लक पनि बनाउने काम भइरहेको छ, सायद यो जुन यथार्थमा भन्नुपर्दा यो जुन अहिले यहाँ अहिलेसम्म बुर्तिबाङको नयाँ बस पार्कको काम भएको यहाँसम्म हो। यहाँबाट यता चाहिँ अहिले ठप्प छ, कामै चलेको छैन। त्यसैले यहाँनिर चाहिँ पहिल्यैबाट, अहिलेबाट होइन कि पहिल्यैबाट यहाँनिर यो बस पार्क सञ्चालन नहुने अगाडिबाटै यहाँ यो सम्भवतः भाडामा लिएर होला यो ब्लक बनाउने काम भइरहेको थियो। यसमा त्यस्तो कुनै नकारात्मक कुराहरू देखिन्न। र अन्त्यमा आशा गरौँ यो बस पार्क छिटोभन्दा छिटो, यो जुन निर्माणाधीन बस पार्क छ बुर्तिबाङको नयाँ बस पार्क, यो छिटोभन्दा छिटो निर्माण सकिएर सञ्चालनमा आउनेछ।